नमस्ते साथीहरु, आज म तपाईहरुलाई हिस्टोग्राम कसरी बनाउने, हिस्टोग्राम बनाइसकेपछि त्यसमा फ्रिक्वेन्सी पोलिगन कसरी बनाउने र त्यही हिस्टोग्राममा फ्रिक्वेन्सी कर्भ कसरी बनाउने भन्ने विषयमा भिडियो तयार गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। के छ त यसमा मैले पाँचवटा डिफ्रेन्ट टाइपको क्वेसनहरू लिएको छु। यो इक्जाममा एकदमै महत्त्वपूर्ण हुन्छ। यो पाँचवटा टाइपको क्वेसनहरू गर्न सक्यो भने हामीले सजिलैसँग हिस्टोग्राम बनाउन सक्छौँ भने त्यसभित्र हामीले के गर्न सक्छौँ त फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ पनि सजिलैसँग ड्र गर्न सक्छौँ। ल सुरु गरौँ पहिलो क्वेसनबाट। हिस्टोग्राम बनाउनको लागि जहिले पनि हामीलाई के हुन्छ त इक्वल इन्टरभलको के हुन्छ त वाइड चाहिने गर्दैछ है। जस्तै यहाँ 0 देखि 20 सम्म छ, यहाँ 20 देखि 40 सम्म र 40 देखि 60 सम्म गरेर क्रमशः छ भने 20 20 के छ त वाइड छ। सबैमा जहिले पनि हिस्टोग्राम बनाउनको लागि हामीले के बुझ्नुपर्छ त वाइड इक्वल हुनुपर्छ र हाम्रो क्लास इन्टरभल चाहिँ के हुनुपर्छ त एक्सक्लुसिभ टाइपको क्लास इन्टरभल हुनुपर्छ जहिले पनि। भन्नुको मतलब के छ त जस्तो यस 0 देखि 20 देखि सुरु, 0 देखि 20 सम्म भयो भने यहाँ 20 देखि सुरु हुनु पर्यो, अर्को क्लासमा के हुनु पर्यो त 20 देखि चाहिँ सुरु हुनु पर्यो। जस्तै म 40 मा सक्यो भने यसबाट पनि 40 बाटै सुरु हुनु पर्यो। यसलाई के भनिन्छ त हामीले exclusive type of class interval भनेर भनिन्छ। Exclusive type of class interval भयो भने हामी सजिलैसँग गराउन सक्छौँ। जस्तै तलको क्वेसनहरूमा छैन, यसमा हामी फेरि गर्नेछौँ। पहिला के गरौँ त हामी क्वेसन एबाट गरौँ। यसमा के गर्नु पर्यो त हामीले जहिले पनि हिस्टोग्राम बनाउनको लागि ग्राफमा गराउनु पर्ने हुन्छ र ग्राफमा गराइरहनु पर्दा हामीले के गर्नु पर्यो त पहिला एउटा वाइ एक्सिस गराउनु पर्यो भने अर्को के गर्नु पर्यो त एक्स एक्सिस गर्नुपर्ने हुन्छ। तपाईहरुले जहिले पनि के गर्नु पर्छ त हिस्टोग्राम बनाउँदा ग्राफ पेपरमा गराउनु पर्ने हुन्छ। यो के भयो त एक्स एक्सिस भयो, यो के भयो त वाइ एक्सिस। अब हामीलाई दिएको क्लास इन्टरभल अथवा मार्क्सलाई हामीले के गर्छौँ त एक्स एक्सिसमा राख्छौँ भने फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्टलाई के गर्छौँ त हामी वाइ एक्सिसमा राख्ने गर्छौँ। अब राखौँ, यो के भयो त 0बाट सुरु भयो, कति छ त 20 40 20 40 60 80 100 120 भयो। त्यस्तै अब के छ त हामीलाई नम्बर अफ स्टुडेन्ट अथवा फ्रिक्वेन्सी कतिको रेन्जमा दिएको छ त हामीलाई 35 सम्म दिएको छ, 5 देखि स्टार्ट भएको छ भने यसलाई हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार गराउने गर्छौँ भने मैले यसले के गर्छु त 5 देखि राख्छु, 10 15 20 25 30 35 40 45। यसरी हामी के गर्छौँ त ग्राफमा एक्स एक्सिस र वाइ एक्सिस गराउने गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ त त्यहाँदेखिको फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्टलाई हामी यहाँ के गर्छौँ त प्लट गर्ने गर्छौँ। कहाँदेखि स्टार्ट भएको छ त 0 देखि 20, 0 देखि 20 मा कति पर्दो रहेछ त नम्बर अफ स्टुडेन्ट 10 पर्दो रहेछ। भनेपछि 10 कहाँ छ त यहाँनिर छ। अब 0 देखि 20 क्लास इन्टरभल कहाँ छ त यहाँनिर छ भनेपछि अब के भयो त 10 यहाँदेखि यसरी हामी के गर्छौँ त रेक्टेङ्गुलर बक्स के गर्छौँ त हामीले हिस्टोग्राम बनाउने बेलामा गराउँछौँ। त्यसपछि 20 देखि 40 कति छ त 22। भनेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त ग्राफमा लाइन हेरेर हामीले के गर्नुपर्छ त यो ड्र गर्नुपर्ने हुन्छ। मैले के गरेको छु त डाइरेक्ट गर्दैछु। यसरी के भयो त यो 22 भयो भनेर मैले अन्दाजमा लगाइरहेको छु। अर्को के छ त 35, अर्को 35 के छ त यहाँनिर छ। अब यसलाई पनि हामी के गर्छौँ त यसरी जोड्छौँ। हिस्टोग्राममा जहिले पनि के हुन्छ त सम्पूर्ण रेक्टेङ्गल बारहरू एकै ठाउँमा के हुन्छ त एट्याच भएको हुन्छ। बार डायग्राममा हाम्रो छुट्टा छुट्टै हुन्छ भने हिस्टोग्राममा जहिले पनि के हुन्छ त यो सँगसँगै हुन्छ। अर्को के छ त 28, त्यसपछि कति छ त 5। यसरी हामीले के गर्न सकियो त हिस्टोग्राम चाहिँ सजिलैसँग बनाउन सकियो। फिगर के भयो त हिस्टोग्राम भयो। अब यसलाई के लेख्न सकियो त मार्क्स अथवा क्लास इन्टरभल भने यो के भयो त नम्बर अफ स्टुडेन्ट। अब यति गराइसकेपछि यो के भयो त हामीले हिस्टोग्रामको चित्र चाहिँ सजिलैसँग बनाउन सकियो। अब यसमा हामीले के गर्नु छ त फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ हामीले प्लट गर्नु छ। फ्रिक्वेन्सी पोलिगन अब यसमा कसरी बनाउने त भन्दाखेरि जब यो क्लास इन्टरभलको मिड पोइन्ट हुन्छ त्यसमा हामी पहिला के गर्छौँ त यो फिगरमा नोट गर्ने गर्छौँ अथवा प्लट गर्ने गर्छौँ अथवा पोइन्ट लाउने गर्छौँ। यसको बिचमा कति पर्छ त 0 देखि 20 को बिचमा कति पर्छ त 10 पर्छ। 10 को बिचमा हामी के गर्छौँ त यसरी पोइन्ट लाउँछौँ। त्यसपछि यसमा पनि के गर्छौँ त बिच बिचमा पोइन्टहरू लाउने गर्छौँ। अब यिनै पोइन्टहरूलाई हामी के गर्छौँ त स्ट्रेट लाइनले जोड्छौँ है। स्ट्रेट लाइनले के गर्ने त यिनी पोइन्टहरू जोड्ने। यसरी मिड पोइन्ट मिड पोइन्ट जोडेको लाइनलाई हामी के भन्छौँ त फ्रिक्वेन्सी पोलिगन भन्छौँ है त। यसलाई के भन्छौँ त फ्रिक्वेन्सी पोलिगन है। यसरी हामी के गर्न सकियो त फ्रिक्वेन्सी पोलिगन पनि हिस्टोग्रामभित्र नै ड्र गर्न सकियो। भने अब फ्रिक्वेन्सी कर्भ कसरी गर्ने त भन्ने कुराहरू छ। अब फ्रिक्वेन्सी कर्भ यसैमा हामीले गराउन सक्छौँ है। जस्तो अहिले अब मिड पोइन्ट मिड पोइन्ट straight लाइनले जोडियो भने यसैलाई हामीले कर्भ सेपमा गरायो भने के हुन्छ त फ्रिक्वेन्सी कर्भ हुन्छ। जस्तै यसलाई मैले अब कसरी गर्छु त, र यो मैले ब्लू कलरमा गराएँ, यो चाहिँ के भयो त फ्रिक्वेन्सी कर्भ है। त्यति गाह्रो चाहिँ केही पनि छैन यो। यसरी के गर्न सकियो त हामीले हिस्टोग्राममा फ्रिक्वेन्सी पोलिगन र सँगसँगै के गर्न सकियो त फ्रिक्वेन्सी कर्भ पनि सजिलैसँग गराउन सकियो। यसरी हामीले के गर्यो त क्वेसन नम्बर ए को क्वेसन चाहिँ के गर्यो त कम्प्लिट गराइयो। अब के गरौँ त हामी क्वेसन नम्बर 2 तिर जाउँ है त। क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ त क्लास इन्टरभलहरू के दिएको छ त एक्सक्लुसिभ टाइपको क्लास इन्टरभल दिएको छ त दिएको छैन है। हेर्नुहोस् है, 50 देखि के छ त 59 सम्म छ भने यहाँ कतिबाट सुरु भएको छ त 60बाट सुरु भएको छ। यस्तो कन्डिसनमा हामी के गर्न सक्दैनौँ त हिस्टोग्राम बनाउन सक्दैनौँ। अब यसलाई के भनिन्छ त inclusive type of class interval भनेर भनिन्छ है। इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभललाई हामी के गर्नुपर्छ त एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभलमा चेन्ज गर्नुपर्ने हुन्छ है। यसको लागि पहिला के गर्नुपर्ने हुन्छ त हामीले करेक्सन फ्याक्टर निकाल्नुपर्ने हुन्छ। करेक्सन फ्याक्टर हामी निकाल्ने गर्छौँ र क्लास इन्टरभल बनाउँछौँ र त्यसपछि मात्र हामी के गर्छौँ त हिस्टोग्राम बनाउने गर्छौँ। अब यसमा करेक्सन फ्याक्टर कसरी निकाल्ने भन्दा 60 minus 59 divide by 2 गरेर अथवा के गर्न सकियो त 70 माइनस 69 गर्न सकियो अथवा 80 माइनस 79 अथवा 90 माइनस 89 जुन गर्दा पनि हुन्छ है। करेक्सन फ्याक्टर निकाल्दा सेम हुन्छ सबैमा। अब यो कति भयो त 1/2 र यहाँ कति आयो त करेक्सन फ्याक्टर 0.5 आयो। अब हामीले के गर्नु पर्यो त करेक्सन फ्याक्टर युज गरेर class interval new class interval गराउनु पर्यो। न्यू क्लास गराउनु पर्यो भने नम्बर अफ स्टुडेन्ट चाहिँ के हुन्छ त सेम नै हुन्छ है। अब न्यू क्लास कसरी गराउने त अब यहाँ दिएको लोवर लिमिटमा यो हाम्रो आयो करेक्सन फ्याक्टर घटाउने र जुन अप्पर लिमिट हुन्छ सबै क्लास इन्टरभलको त्यसको अप्पर लिमिटमा के गर्ने त एड गर्ने भनेको 0.5 अगाडिकोमा घटाउने पछाडिकोमा जोड्ने भन्न खोजेको हो। अब यसमा कति हुने भयो त 49.5 टु 59.5। अब अर्कोमा 60मा कति घटाउनु पर्छ 0.5 घटाउँदा 59.5 टु 69.5। त्यस्तै अर्को कति भयो त 69.5 टु 79.5। त्यस्तै अर्को 79.5 टु 89.5। मेरो यहाँ अटेन अलिकति तल लेखेँ। 89.5 टु कति भयो त 99.5। यसरी हाम्रो के बन्यो त न्यू क्लास इन्टरभल बन्यो है। यहाँ कति छ त 10, 15, 30, 20 र 12 यो सँगसँगै हो, यहाँ माथि चाहिँ हो। अब यसबाट त के गर्न सक्यो त अब अर्को के थियो त इन्क्लुसिभ टाइपको क्लास इन्टरभल थियो भने अब के आयो त एक्सक्लुसिभ टाइपको के आयो त क्लास इन्टरभल आयो। यति गरिसकेपछि त अगाडिको जसरी के गर्न सकिन्छ त हामी हिस्टोग्राम बनाउन सकिन्छ। अब हिस्टोग्राम बनाउनको लागि के भयो त सजिलो भइहाल्यो है। अब 0 यो कतिबाट सुरु भएको छ त 49.5, 59.5, 69.5, 79.5 र अर्को के भयो त 89.5 देखि 99.5 सम्म जाने भयो भने हाम्रो कतिको इन्टरभलमा छ त यो? यसमा पनि 5 10 कै राख्दा बेटर देखिन्छ। 5 10 15 20 25 30। यसरी के गर्न सकियो त हामीले एक्स एक्सिस र वाइ एक्सिस बनाउन सकियो। अब यसमा के गर्न सकियो त कतिबाट सुरु भएको छ 49 देखि 59 सम्म कति भयो त 10 भनेपछि यहाँ के हुने भयो त यसरी हामी के गर्छौँ त रेक्टेङ्गुलर सेप बनाउँछौँ। अब यसैमा एट्याच भएर के छ त अर्को क्लास इन्टरभल सुरु भएको छ भनेपछि अब कति छ त 15, यहाँ अर्को भयो। त्यस्तै कति छ त अर्को 30 सम्म छ। त्यस पछाडिको कति छ त 20 सम्म छ भने अर्को कति छ त 12 भयो। अब यसरी के गर्न सक्यो त हामीले यसमा पनि हिस्टोग्राम बनाउन सक्यो भने अब फ्रिक्वेन्सी कर्भ त तपाईँले बुझिसक्नु भएको छ, फ्रिक्वेन्सी कर्भ र फ्रिक्वेन्सी पोलिगन यसरी सिधै गई गर्ने त हामी मिड पोइन्टहरू स्ट्रेट लाइनले यसरी जोड्यो भने फ्रिक्वेन्सी पोलिगन भयो भने यसैलाई हामी के गर्छौँ त कर्भमा बनायो भने के भयो त यो फ्रिक्वेन्सी पोलिगन भयो भने यो के भयो त फ्रिक्वेन्सी कर्भ भयो है त। यसरी हामी के गर्छौँ त इन्क्लुसिभ टाइपको फ्रिक्वेन्सी कर्भ दिएको कन्डिसनमा नि एक्सक्लुसिभमा कन्भर्ट गरेर हामी के गर्छौँ त हिस्टोग्राम बनाउने गर्छौँ। अब के गरौँ त अर्को क्वेसन गरौँ। अब 3 मा त के दियो त हामीलाई क्लास इन्टरभलै दिएन, के दियो त मिड पोइन्ट मात्र दियो है। क्वेसन नम्बर 3 मा के दियो त हामीलाई मिड पोइन्ट मात्र दियो। मिड पोइन्ट दिएको छ भने त हामीलाई त क्लास नभई क्लास इन्टरभल नभइकन त के गर्न सकिँदैन, हामीले हिस्टोग्राम बनाउन सकिँदैन। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त यसलाई हिस्टोग्राम बनाउनको लागि पहिला यिनी बिचको मिड पोइन्ट मिड पोइन्ट बिचको वाइड कति छ, डब्लु कति छ हामीले के गर्छौँ त फाइन्ड आउट गर्छौँ। यिनी दुईको बिचको कति छ त 5 देखि 10, यहाँ 5 भयो, यसमा पनि 5 र क्रमशः के छ त सबैमा यसको वाइड चाहिँ कति छ त 5 छ। यो 5 वाइड दिइसकेपछि यसमा वाइडलाई हामीले के गर्छौँ त डिभाइड बाई 2 गर्छौँ। 5 बाई 2 भनेको कति हो त 2.5 आउँछ है। 2.5 आइसकेपछि अब यसमा हामीले क्लास इन्टरभल कसरी निकाल्छौँ त जुन दिएको छ अब त्यो मिड पोइन्टबाट हामीले निकालेको के छ त यहाँ भ्यालु जुन छ वाइडलाई डिभाइड बाई 2 गरेर त्यसलाई के गर्छौँ त 5 मा अगाडिको क्लास लोवर लिमिटलाई गराउन के गर्छौँ त सबट्र्याक्ट गर्छौँ 2.5 र त्यसैमा के गर्छौँ त एड गर्छौँ। यसैमा 2.5 सबट्र्याक्ट र 2.5 एड गऱ्यो भने के हुन्छ त क्लास इन्टरभल आउँछ है त। अब क्लास कति बन्ने भयो त सुरुकोमा घटाउँदा कति हुने भयो त 5 बाट 2.5 घटाउँदा 2.5 भयो भने अर्को प्लस गर्दा कति हुने भयो त 7.5 हुने भयो। त्यस्तै अर्को 10 मा गर्दा कति हुन्छ त यो 7.5 नै हुन्छ, 2 कति हुने भयो त 12.5। अर्को कति हुने भयो त 12.5 2 कति हुने भयो त 17.5। अर्को कति भयो त यो 17.5 2 22.5। त्यस्तै 22.5 2 27.5 र अर्को लास्टमा कति हुने भयो त 27.5 2 32.5। यसरी मिड पोइन्ट दिएको कन्डिसनमा नि के गर्न सकिँदो रहेछ त हामीले क्लास इन्टरभलहरू सजिलैसँग बनाउन सकिँदो रहेछ। अब क्लास इन्टरभल बनाइसकेपछि त हामीलाई केही गाह्रो पनि छैन। अब तपाईँहरूलाई दुईवटा क्वेसन देखिसक्नु भएको छ। त्यसरी चाहिँ हामी के गर्छौँ त अब यसमा पनि हिस्टोग्राम बनाउन सक्छौँ है त। अब हिस्टोग्राम त अगाडिको जस्तो नै हो। अब के गर्नु पर्यो त एक्स एक्सिस र why axis चाहियो, एक्स एक्सिस र why axis. यसमा कतिबाट हुने भयो त 2.5, 7.5, त्यसपछि 12.5, 17.5, 22.5, अर्को 27.5, अर्को कति छ त 32.5। त्यस्तै फ्रिक्वेन्सी कति छ त 1 देखि 10 सम्म छ भनेपछि 2 4 6 8 10। यसरी हामीले के गर्न सकियो त बनाउन सकियो। अब सुरुकोमा कति रहेछ त फ्रिक्वेन्सी 1 रहेछ भने के भयो त यो यसरी बन्यो। त्यसपछि 3, त्यस पछाडिको 5, त्यस पछाडि 10, 2 1। यसरी के गर्न सक्यो त हामीले हिस्टोग्राम बनाउन सक्यो है त। अब यति गरिसकेपछि तपाईँहरू फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ पनि सजिलैसँग बनाउन सक्नुहुन्छ आवश्यकता अनुसार क्वेसनमा के भनेको छ। अब हामी के गरौँ त अर्को क्वेसनतर्फ जाउँ। अब क्वेसन नम्बर 4 मा के दिएको छ त लेस देन टाइपको दिएको छ। लेस देन भनेर के दिएको छ, नम्बर अफ स्टुडेन्ट केमा दिएको छ त क्युमुलेटिभ सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीमा दिएको छ। अथवा हामीलाई के दिन सक्छ त less than 10, less than 20, 30, 40, 50 भनेर यसरी पनि दिन सक्छ है। यसरी पनि दिन सक्छ क्वेसन, यसरी पनि दिन सक्ने भयो। यसको फ्रिक्वेन्सी कति छ त यो क्युमुलेटिभ फ्रिक्वेन्सी है। यो के भयो त क्लास भयो भने यो के हो त CF cumulative frequency 5 12 20 22 30 छ। अब यसबाट हामीले के गर्नु सक्दैनौँ त डाइरेक्ट ओपन क्लासेसमा हामी के गर्न सक्दैनौँ त हिस्टोग्राम बनाउन सक्दैनौँ। यो कन्डिसनमा पनि हामीले के गर्नुपर्ने हुन्छ त सुरुमा क्लासेसहरू बनाउनु पर्ने हुन्छ। अब यसमा क्लास गराउने बेलामा के हुने भयो त क्लास गराउन सक्ने भएर अनि त्यसपछि के गर्न सक्ने भयो त यो त क्युमुलेटिभ फ्रिक्वेन्सी छ अथवा जोडिएको फ्रिक्वेन्सी छ। यस्तो कन्डिसनमा हामी कसरी गर्छौँ त ल हेर्नुहोस् है, 0 देखि 10, 10 देखि सानो भनेको के हो त 0 देखि 10 सम्म बनाऊ, मेनली यो पोजिटिभ हुनसक्छ भनेर। त्यस्तै अरू के हुने भयो त 10 देखि 20, अरू के हुने भयो 20 देखि 30, 30 देखि 40 र अरू के हुने भयो त 40 देखि 50। अब यस्तो लेस देन दिएको कन्डिसनमा हामी के गर्छौँ त सुरुको भ्यालु के गर्छौँ त एज it is राख्छौँ। सुरुको फ्रिक्वेन्सी के हुन्छ त सेम नै हुन्छ। र अब के गर्छौँ त यो सिएफबाट के गर्छौँ त घटाउँदै घटाउँदै जान्छ। यो 12बाट के गर्ने त 5 घटाउने कति हुन्छ त 7। त्यस्तै 20बाट 12 घटाउने कति हुन्छ त 8। त्यस्तै 22बाट 20 घटाउने कति हुन्छ त 2। त्यस्तै 30बाट 22 घटाउँदा कति हुन्छ त 8। यसरी के गर्छौँ त लेस देन अथवा क्युमुलेटिभ फ्रिक्वेन्सीको दिएर लेस देन दिएको कन्डिसनमा पनि हामीले के गर्न सक्छौँ त क्लासहरू गराएर त्यसको फ्रिक्वेन्सीहरू निकाल्न सक्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त एड गरेको हो, एड गरेकोलाई के गर्न सक्छौँ त फेरि हामी पुरानै अवस्थामा फ्रिक्वेन्सीमा निकाल्न सक्छौँ। अब यति गरिसकेपछि त हामी के गर्न सक्छौँ त हिस्टोग्राम सजिलैसँग गराउन सक्ने भयौँ। त्यसको लागि के गर्नु पर्यो त पहिला ग्राफमा एक्स एक्सिस र why axis बनाउनै पर्यो। कति छ त 10 20 30 40 50 र कति भयो 60। त्यस्तै यो कति छ त 2 8 भनिसकेपछि कति गरौँ 2 4 6 8 10 बनाइदिउँ। 0 देखि 10 सम्म कति रहेछ त 5, 0 देखि 10 सम्म कति भयो त 5 भयो। त्यस्तै 10 to 20 कति भयो त 7। अब 0 देखि छ भने यहीँसम्म आउँछ यो बारहरू भने, अब बिचबाट छ भने अथवा 10 to 20 छ भने अगाडिबाट भन्छ। त्यो कुरामा के गर्नु भयो भने त कन्फ्युज हुनु भएन। अब 20 to 30 कति छ त 8 भने अर्को 30 to 40 कति छ त 2 छ भने अर्को कति छ त 8 नै छ है। अब यसरी पनि हामी के गर्न सक्ने भयो त हिस्टोग्राम बनाउन सक्ने भयो भने अब यसमा के छ त अघि त सर माथिबाट तल गएको थियो, त्यसमा सजिलैसँग गराएको थियो। यसमा पनि हामी के गर्न सक्छौँ त फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ यसरी बनाउन सक्छौँ है। अब यो के गर्ने हो त मिड पोइन्ट मिड पोइन्ट जोडिदिने हो, यो खालको पनि बन्न सक्ने भयो है त। यसरी के गर्न सक्ने भयो त हामीले यस्तो खालको कर्भहरू पनि के गर्न सक्ने भयो त बन्न सक्ने भयो। अब लास्ट क्वेसन गरौँ। नम्बर 5 मा के दिएको छ त एबोभ वाला दिएको छ। अहिले लेस देनदेखि दिएको थियो अथवा बिलो हुन सक्छ भने अब यसमा मोर देन अथवा एबोभ हुन सक्छ, उस्तै उस्तै खालको क्वेसन छ। अब यसमा पनि हामी के गर्न सक्छौँ त यसमा यसरी पनि आउन सक्छ है, त्यसरी पनि क्वेसन आउन सक्ने भयो। यसरी पनि मोर देन 10 20 30 40 50 आउन सक्ने भयो। यसरी के छ त यहाँ मोर देन भनेर आउन सक्ने भयो भने यता क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी दिन सक्ने भयो त? सेम तरिकाले 35, 27, 28, 3 गरेर यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी पनि दिन सक्ने भयो। यो खालको ओपन क्लास अफ इन्टरभलमा हामी अगाडि नै कुरा गरिसक्यौँ। यसमा हामी डाइरेक्ट हिस्टोग्राम बनाउन सक्दैनौँ। त्यसको लागि हामी के गर्छौँ त? पहिला क्लास बनाउँछौँ र फ्रिक्वेन्सी निकाल्छौँ। त्यसको लागि के छ त? मोर देन 10 भनेपछि 10 भन्दा बढी कतिसम्म रहेछ त? 20सम्म, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 भने 50 to 60। अब यसमा के दिएको छ त? क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ अगाडिको जस्तै। अब अगाडि के गरेको थियौँ? सुरुको भ्यालु के गरेको थियौँ त? हामीले एज it राखेका थियौँ भने यसमा के हुन्छ त? मोर देनकोमा लास्टको चाहिँ सेम नै हुन्छ है। अब यसमा के गर्ने त? माथिकोबाट तलको घटाउँदै आउने। कति हुन्छ त यो? 35बाट 27 घटाउँदा कति भयो त? 8 भयो। अब 27बाट 20 घटाउँदा कति भयो त? 7। त्यस्तै 20बाट 8 घटाउँदा कति भयो त? 12। त्यस्तै 8बाट 3 घटाउँदा कति भयो त? 5। यसरी के गर्छौँ त हामी? यसबाट तलबाट गर्दा पनि भयो, माथिबाट गर्दा पनि भयो। के भयो त? माथिबाट तल घटाउँदै जान्छ भने लेस देनमा के हुन्छ त? सुरुको फ्रिक्वेन्सी सेम हुन्छ भने मोर देन अथवा एबोभमा लास्टको फ्रिक्वेन्सी के हुन्छ त? सेम हुन्छ है। अब यसमा हामीले के गर्छौँ त? यति बनाइसके पछाडि हिस्टोग्राम बनाउन त सेम तरिका। अब एक्स गर्ने, वाइ गर्ने, 0 भयो। कति छ त? 10, 20, 30, 40, 50, 60 छँदैछ। अब फ्रिक्वेन्सीहरू त अगाडिको जस्तै 2, 4, 6, 8, 10, 12, 14 सम्म जान सक्ने भयो भने अब सुरुमा अहिले के छ त? 0बाटै सुरु भएको थियो भने अगाडिबाटै बनायौँ। अहिले के छ त? 10 to 20 छ। 10 to 20 भइसकेपछि कति छ त? यो 8 छ। यसरी के गर्नु पर्छ? हिस्टोग्रामहरू बनाउनु पर्यो है त। अर्को के छ त? 7 छ। त्यसपछि के छ त फेरि? 12, 5, 3। यसरी के गर्न सकियो त? हामी डिफ्रेन्ट टाइपको क्वेसनहरूमा के गर्न सकियो त? हिस्टोग्रामहरू सजिलैसँग बनाउन सकियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गरिदिन नबिर्सिनु होला। धन्यवाद।